हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ युसेस अफ बाई छ। यो प्रिपोजिसन हो, तर यसलाई चाहिँ डिफ्रेन्ट मिनिङमा नेपालीमा अर्थ लाउँदा चाहिँ अलिकति फरक फरक मिनिङ भएको भएर मैले यसको पनि एउटा लेसन बनाएको छु। जस्तै एक्जाम्पलमा हेर्नु त एउटा त हामीले प्यासिभ भोइसमा यो युज गर्नु पर्यो हैन। यो प्यासिभ भोइस त हामीले योभन्दा अगाडिको लेसनमा गरिसकेको छौँ। जस्तै एक्जाम्पलमा जाऊँ है त, we were helped by you हैन, हामीलाई तिमीद्वारा सहयोग गरियो भनेको नि त। जस्तै यसलाई एक्टिभमा भन्दा त you helped us हो के अरे, त्यसलाई प्यासिभमा भन्दाखेरिमा बाई you हैन, तिमीद्वारा अथवा तपाईद्वारा भन्ने अर्थ आयो। फेरि अर्को एक्जाम्पल हेर्नु, a house has been bought by Hari हैन, हरिद्वारा एउटा घर किनिएको छ। हरिले एउटा घर किनेको छ भन्यो भने चाहिँ Hari has bought a house भयो के अरे, किनिएको छ भन्दा a house has been bought by Hari हैन, बाई हरि, हरिद्वारा। यसरी चाहिँ यहाँ चाहिँ बाई you, by Hari भन्ने द्वारा भन्ने मिनिङ आयो। यहाँ पनि बाई प्रिपोजिसन युज भयो हैन। फेरि अर्को एक्जाम्पल हेर्नु है त, means of transportation. Means of transportation भनेको चाहिँ यातायातको साधन। यस्तो सिचुएसनमा पनि हामीले बाई प्रिपोजिसन युज गर्छौँ। जस्तै we came here by taxi हैन, हामी यहाँ चाहिँ ट्याक्सीमा आयौँ अथवा ट्याक्सी चढेर आयौँ अथवा ट्याक्सीद्वारा आयौँ। नेपालीमा त जे मिनिङ लाए पनि भयो हैन। अर्को एक्जाम्पल हेर्नु, they travel to Europe by train. उनीहरू चाहिँ ट्रेन चढेर अथवा ट्रेनमा अथवा ट्रेनद्वारा युरोप भ्रमण गरे भन्ने अर्थ आयो हैन। फेरि अर्को एक्जाम्पल हेर्नु त, he goes to office by bus. ऊ चाहिँ बस चढेर अफिस जान्छ अथवा बसमा अफिस जान्छ अथवा बसद्वारा अफिस जान्छ। हामीले यो तिनवटा सेन्टेन्सबाट के बुझ्यौँ भने by taxi, by train, by bus भनेको चाहिँ द्वारामा चढेर भन्ने नेपाली मिनिङ आयो कि, यसरी बुझ्नु पर्यो। अलिकति यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जस्तै he goes to office in his car हुन्छ नि, फेरि बाई his car भन्नु भएन, किनभने चाहिँ यहाँ यो हिज भनेको चाहिँ पोजेसिभ एडजेक्टिभ हो। जब हामी पोजेसिभ एडजेक्टिभ आउँछ नि त्यति बेलामा बाई भन्ने होइन, इन भन्ने हो। जस्तै अर्को एक्जाम्पल हेर्नु त, I went to market by my car, यस्तो भन्न मिलेन है। फेरि यहाँ बाई my car भन्नु भएन। जस्तै यहाँ माई भनेको त पोजेसिभ एडजेक्टिभ हो। जस्तै my, his, there, हर भन्यो भने चाहिँ हामीले बाई लगाउनु भएन हैन। जस्तै यो सेन्टेन्सलाई हामीले यसरी लेख्नु पर्यो, I went to market in my car भन्नु पर्यो, बाई my car भन्नु मिलेन हैन। यो चाहिँ मिलेन, बाई my car, यो तलको चाहिँ मिल्यो। यसरी चाहिँ हामीले रङ र राइट छुट्याउनु पर्यो। अर्को बाई प्रिपोजिसनको युज चाहिँ हामीले कुनै पनि अमाउन्ट मोनिटरी भ्यालु के, जस्तै मोनिटरी भ्यालु चाहिँ राइज भनेको चाहिँ माथि, फल भनेको चाहिँ तल हैन, उतार चढावमा पनि हामीले युज गर्न सक्यो कि मोनिटरी भ्यालु उतार चढाव, राइज अप फल डाउन हैन, तल माथि भनेको उतार चढाव पनि। यस्तो अवस्थामा पनि हामीले बाई प्रिपोजिसन युज गर्न सक्यौँ। एक्जाम्पल हेरौँ है त, जस्तै the price of gold has increased by 3% हैन, इन्क्रिज भनेको बढेको छ हैन, सुनको भाउ 3% ले बढेको छ, यस्तो अर्थ आयो। अर्को एक्जाम्पल हेरौँ है त, his salary, उसको स्यालेरी इन्क्रिज्ड बाई 10%, उसको स्यालेरी 10% ले बढ्यो, यस्तो अर्थ आयो। The company drop its profit by 20%, जस्तै कम्पनीको नाफा, प्रफिट भनेको नाफा, ड्रप भनेको चाहिँ तल झर्यो भनेको बाई 20% हैन, 20% ले तल झर्यो। यसरी हामीले मोनिटरी भ्यालु हैन, पैसाको मूल्यलाई चाहिँ माथि गयो तल गयो भन्ने अर्थमा पनि हामीले बाई प्रिपोजिसन युज गर्न पर्यो। जस्तै बाईको अर्थ चाहिँ नेपालीमा ले भन्ने अर्थ आयो कि हामीले यो तिनवटा सेन्टेन्सेसमा हेऱ्यो भने चाहिँ यहाँ बाई प्रिपोजिसनको अर्थ चाहिँ ले भन्ने आयो। अब अर्को बाईको युज, यो त हामीले योभन्दा अगाडिको लेसनमा पनि गरिसक्यौँ। जस्तै बाई भनेको नि छेउमा आडमा, बिसाइड भनेको नि छेउमा आडमा, नेक्स्ट टु भनेको नि छेउमा आडमा, तर फरक चाहिँ के छ, बाई भनेको चाहिँ अलिकति इन्फर्मल अथवा क्याजुअल हैन, नर्मली झ्यापझुप भनिहाल्ने खालको हो कि क्याजुअल भनेको। इन्फर्मल भनेको युज नहुने भनेको होइन नि, फेरि इन्फर्मल भनेको चाहिँ क्याजुअल के, जस्तै नर्मल तरिकामा युज हुने। जस्तै बाई चाहिँ अलिकति इन्फर्मल हो, बिसाइड भनेको नि छेउमा हो, तर चाहिँ दुईवटा वस्तुको बिचमा अलिकति ग्याप हुन सक्छ हैन। नेक्स्ट टु भनेको चाहिँ टाँसिएको, योभन्दा अगाडिको लेसनमा छ हैन। अब छेउमा भन्ने अर्थमा पनि हामीले बाई अथवा आडैमा भन्ने अर्थमा पनि हामीले बाई प्रिपोजिसन युज गर्न सक्यौँ। एक्जाम्पल हेरौँ है त, I am always by your side हैन, म सधैँ तिम्रो छेउमा हुनेछु भनेको मतलब के हो भने I am always with you, म सधैँ तिमीसँगै हुनेछु भनेको के। यसलाई यसरी पनि बुझ्न सकियो। जस्तै I always support you भनेको के, यहाँ बाईको मिनिङ चाहिँ तिमीसँगै हुनेछु अथवा तिम्रै छेउमा हुनेछु, सधैँ तिमीलाई सहयोग गर्नेछु भन्ने अर्थ हो कि, यसरी बुझ्नु पर्यो हैन।
अर्को बाईको युज चाहिँ जस्तै 5 नम्बरमा मेथड अफ पेमेन्ट हैन। मेथड भनेको तरिका, पेमेन्ट भनेको तिर्ने। जस्तै पैसा तिर्ने अर्थमा पनि हामीले बाई युज गर्न सक्यो के। एक्जाम्पल हेरौँ है त, he sent me money by eSewa हैन, उसले मलाई ई सेवामा पैसा पठायो अथवा उसले मलाई ई सेवाद्वारा पैसा पठायो, जे भने पनि हुन्छ हैन। अर्को एक्जाम्पल हेरौँ, I can pay the bill by cash हैन, म चाहिँ क्यासद्वारा हैन, क्यासद्वारा बिल पे गर्न सक्छु अथवा I can pay the bill by cheque हैन, चेकद्वारा बिल पे गर्न सक्छु अथवा I can pay the bill by credit card, मैले क्रेडिट कार्डबाट बिल पे गर्न सक्छु भनेको कि खासमा चाहिँ यसरी बाई भनेको चाहिँ यहाँनिर चाहिँ मा अथवा द्वारा भन्ने अर्थ आयो। अब यो अलिकति एडभान्स ग्रामर भएको भएर यसलाई चाहिँ हामीले इन्टरचेन्जेबली पनि युज गर्न सक्नु पर्यो। जस्तै हामीले बाईको ठाउँमा चाहिँ बाईको इन्टरचेन्जेबल प्रिपोजिसन चाहिँ थ्रु हो कि हामीले यहाँ यो बाईको ठाउँमा चाहिँ थ्रु पनि युज गर्न सक्यो, एउटै मिनिङ आयो। जस्तै he sent me money, बाईको ठाउँमा हामीले थ्रु लेखे नि हुन्छ कि बाई ई सेवा हैन, उसले मलाई ई सेवाद्वारा पैसा पठायो, यसरी पनि भन्न सक्यो। जस्तै अर्को एक्जाम्पल हेर्नु त, I can pay the bill बाईको ठाउँमा थ्रु हैन, I can pay the bill through cash अथवा थ्रु क्रेडिट कार्ड अथवा थ्रु चेक, यसरी पनि भन्न सक्यो। अब बाई प्रिपोजिसनको मिनिङ चाहिँ अर्को चाहिँ के छ भने जस्तै डेड लाइन के, जस्तै बाईलाई चाहिँ हामीले डेड लाइनको अर्थमा पनि युज गर्न सक्यो। डेड लाइन भनेको चाहिँ अन्तिम म्याद के, म्याद तोकेको हैन। अब एक्जाम्पल हेरौँ है त, you can submit your fee by next Monday. Submit भनेको चाहिँ बुझाउनु भनेको हैन। जस्तै you can submit your fee by next Monday हैन, तिमी चाहिँ अर्को मन्डे सम्ममा फी बुझाउन सक्छौ हैन। यहाँ चाहिँ बाई नेक्स्ट मन्डे चाहिँ के हो, अन्तिम म्याद भनेको के, बाई प्रिपरेसन युज भयो। अर्को एक्जाम्पल हेर्नु त, I will call you by tomorrow, म तिमीलाई भोलिसम्ममा फोन गर्नेछु। जस्तै बाई टुमोरो भन्यो भने अन्तिम म्याद के, टुमोरो चाहिँ अन्तिम म्याद भनेको अर्थ हो क्या, यसरी बुझ्नु पर्यो हैन एक्जाम्पलमा। अब अलिकति हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै बाई, अन्टिल अथवा टिलको मिनिङ चाहिँ नेपालीमा सम्म, सम्ममा भन्ने अर्थ त आउँछ, तर इङ्ग्लिस ग्रामरमा चाहिँ अलिकति फरक छ। खासमा अन्टिल र टिल चाहिँ एउटै हो हैन, इन्टरचेन्जेबल हुन्छ, अन्टिलको ठाउँमा टिल, टिलको ठाउँमा अन्टिल भनिनुहुन्छ, तर अन्टिल चाहिँ अलिकति फर्मल मान्छ अनि टिल चाहिँ इन्फर्मल मान्छ, त्यति मात्रै हो। जस्तै बाईको मिनिङ चाहिँ अलिकति फरक छ। जस्तै नेपालीमा भन्दा त सम्म, सम्ममा भन्ने आउँछ, तर चाहिँ ग्रामरमा चाहिँ अलिकति फरक छ। कस्तो फरक छ भने जस्तै you should finish your homework by 3:45 हैन, तिमीले चाहिँ 3:45 सम्ममा चाहिँ होमवर्क सक्नुपर्छ हैन, 4 बजे त घर जाने हो भने जस्तो हो यहाँनिर चाहिँ हैन। यहाँ चाहिँ 3:45 चाहिँ के हो, डेडलाइन दिएको के हैन, अन्तिम म्याद अथवा अन्तिम समय भनेर डेडलाइन तोकेको हो हैन। अर्को चाहिँ हेर्नु त, my friend will wait me out until 3:45 हैन, मेरो साथीले चाहिँ मलाई 3:45 सम्म बाहिर पर्खिनेछ भनेको चाहिँ यहाँ के फरक छ भने यो भब हेर्नु त, will wait भन्ने भब चाहिँ के हो, पर्खिने काम चाहिँ के छ, कन्टिन्यू छ भन्ने अर्थमा हो के। जब हामीले सम्म, सम्ममा भन्ने अर्थमा चाहिँ टिल र अन्टिल युज गर्यो भने चाहिँ काम चाहिँ त्यो एक्सन चाहिँ के हुन्छ, कन्टिन्यू हुन्छ भन्ने अर्थ हो क्या। यसरी बुझ्नु पर्यो खासमा चाहिँ हैन, एकदमै गहिरिएर नेपालीमा अर्थ लगाउनु भन्दा नि हामीले एक्जाम्पलमा हेरेर चाहिँ बुझ्नु पर्यो कि। जस्तै अर्को एक्जाम्पल हेर्नु त, स्टे एट होम हैन, घरमै बस, अन्टिल I come back हैन, म नफर्किँदासम्म भन्यो भने चाहिँ घरमा बस्ने काम चाहिँ के छ, स्टे, कन्टिन्यू भन्ने अर्थ लाग्छ कि, यसरी बुझ्नु पर्यो। जस्तै अर्को एक्जाम्पल हेर्नु है त, I keep on watching your video हैन, म तपाईको भिडियो हेरिराख्छु अन्टिल I understand, मैले नबुझ्दासम्म भन्ने भयो। जस्तै नबुझ्दासम्म चाहिँ भिडियो हेर्ने काम चाहिँ के छ, कन्टिन्यू छ, यसरी बुझ्नु पर्यो कि खासमा चाहिँ। अर्को एक्जाम्पल हेर्नु त, don't go out हैन, बाहिर नजाऊ, अन्टिल it stops raining हैन, पानी नरोकिँदासम्म बाहिर नजाऊ भन्ने अर्थ आयो कि। अलिकति यहाँनिर फेरि स्टुडेन्टहरू कन्फ्युज हुने अन्टिल र टिलमा चाहिँ केमा केमा कन्फ्युज हुन्छ भने जस्तै अन्टिल I come back, म नफर्किँदासम्म, अन्टिल I understand, मैले नबुझ्दासम्म, अन्टिल it stops raining, पानी नबस्दासम्म भन्दाखेरिमा अन्टिल पछाडि नेगेटिभ जस्तो आउँछ नि, त्यो नेपालीमा मात्रै नेगेटिभ भएको हो। अन्टिल पछाडि कहिले पनि स्ट्रक्चर नेगेटिभमा लेख्नै हुन्न, जहिले नै अफर्मेटिभमा मात्रै लेख्ने हैन, यो चाहिँ फरक छ। यसरी चाहिँ हामीले बाई प्रिपोजिसनलाई विभिन्न तरिकाबाट युज गर्न जान्नुपर्छ, यो एकदमै उपयोगी छ। Only this much for today. I will come again with a new grammar lessons.